सबैलाई once again good morning. Can we say good morning? हामी गुड मर्निङ भन्न सक्छौँ? Good morning, good morning.
Good morning.
Okay. म बिहान उठ्दा हिजो मैले मेसेज, हाम्रो पास्टर पिटर राई उठ्नु भएछ बिहान, भयो त हो, बिहानै उठ्नु भएछ पास्टर पिटर राई न्यु बम्बईबाट। जय मसी। छोरालाई पनि उठाउनु भएछ कि छोराले बाउलाई उठाएको याद भएन। मैले हिजो एकजना भाइलाई भने भोलि म चेन्नाईमा सेसन लिँदैछु भन्दाखेरि मैले टाइम पठाएको थिएँ, फ्लायर पठाएको थिएँ, हाम्रो पास्टर राजुले पठाउनु भएको। दाजु 7 बजी बिहान अरे, आम्बो अरे। म पनि भने, म पनि छक्कै परेँ, अन्त ढिलो पो उठ्छु कि भनेर गर्दाखेरि आज अलार्म 5:45 लगाएको थिएँ। उठेँ, चियासिया खाइवरिकन। अनि बम्बेमा चाहिँ अँध्यारै थियो है म उठ्दाखेरि, अहिले भर्खर कता कता घामहरू लाग्दैछ अहिले। तर जे होस्, मेरो अनुहार पनि देख्छ देख्दैन, लाइट्सहरू पनि ठिक छ कि छैन भन्दा, तर अहिले 100 स्पिकर्स भ्यू जाँदा आफैलाई ह्यान्डसम न ह्यान्डसम लाग्यो। वान्स अगेन है, एकदम खुसी लाग्यो। किन भन्दाखेरि चाहिँ प्रभुले दिनुभएको दिन, हालेलुया है। भाइहरूले मिठो प्रेजेन्ट वर्सिप गर्नुभयो अनि प्रभुलाई महिमा होस् अनि प्रभुलाई धन्यवाद। आमामामा, पास्टर पिटर राईको कान्छो छोरा त कत्रो ठुलो भएछ, वाह वाह वाह, प्रेज गड, प्रेज गड है। अनि तपाईँहरू जतिजना तपाईँले प्रार्थनाहरू गरिसक्नुभयो त्यो त्यसमा अहिले म समय बिताउँदिनँ, तर म होइन, आज परमेश्वरसँग प्रार्थना गरेर मैले यही भन्न लागेको थिएँ कि प्रभु मलाई दया गर्नु, मेरो बुद्धिले त भ्याउँदैन, तर तपाईँले अगुवाई गर्नु, ताकि तपाईँले जे छर्नु आउनु भएको चाहनु भएको छ त्यो छर्नु। म वचन बाँड्न चाहिँ आएको होइन, तर बिब्लिकल रेफरेन्सेस बाइबलकै आधारमा। अनि पास्टर राजुले जुन चाहिँ कुरो भन्नुभयो, अहिलेको टाइममा हामीले जुन पाराले चलिरहेका छौँ, जुन पाराले चलिरहेको छौँ, त्यसमा कसरी चाहिँ हामीले आफै आफैलाई उठाउने कुरो हामीले गर्दछौँ। प्रभुलाई धन्यवाद दिन्छु। मैले गरेको लास्ट सेयरिङ गरेको कतिजनालाई एटेन्ड गर्नुभयो, कुन चाहिँ टपिकमा थियो होला, के याद छ? पास्टर राजु तपाईँले नभन्नुहोस्, पास्टर राजु अनि मिसेस राजु बहिनीले पाउँदैन, डिस्क्वालिफाई। अरू कसैले एटेन्ड गर्नुभएको थियो लास्ट जुलाईमा गरेको? गरेको थिएन होला कि न्यू ग्रुप होला सायद यो, मलाई लाग्छ। झुट बोल्नु भएन है, पास्टर राजु यिनै छ, देखिरहेको छ हो, उहाँले नोट डाउन गर्ला। Anyway, 3 July 2000, wow, home church to everyone, को हो भन्ने, ड्रिम बिग भन्ने होम चर्चको तपाईँले भन्नुभयो क्या राजु भाइ? होइन होइन, okay
media हेडले होला।
okay, media team, okay, media टिमको भाइलाई thank you very much. Dare to dream big भन्ने गरेको थिएँ, ओके। अनि आजको डेयर टु ड्रिम बिग, हामी जतिजना हामीहरू छौँ, म पनि नेपाली, तपाईँहरू पनि नेपाली, अनि प्रभुले आज हामीलाई राख्नु भएको छ चेन्नाईमा, तपाईँहरूलाई बम्बईमा, हामीलाई, त्यसरी नै बेङ्गलोर, काठमाडौँ, नेपाल चाहिँ पनि आज म देख्दैछु दैलेख नेपाल, कवि थापा, दैलेख भन्ने जग्गा चाहिँ कहाँ हो मलाई पनि याद भएन हो, तर छ नेपालको, उहाँलाई पनि स्वागत गर्छ। हामी जहीँ पनि छौँ, परमेश्वरले आफ्नो योजना अनुसार राख्नु भएको छ। मलाई अहिले हाँसी खुसी देख्नुहुन्छ अघि, तर एक टाइममा हुन त पास्टर राजुको छेउमा म आफ्नो विटनेसिङ गर्ने मेरोमा त्यो लेभलमै छैन। पास्टर राजुको विटनेसिङ मैले भुटानको सुनेर मैले थुप्रैलाई फरवर्ड गरिदिएँ, अनि उहाँको विटनेसिङ चाहिँ it's an eye opener हाम्रो निम्ति त्यति बेला। Thank you home church media भाइ, thank you very much. बहिनी तिमीले लास्ट टाइम तिमी थियौ होइन, लास्ट टाइम जुलाईमा हो, सी न्यू it, remember, किन हामी ट्रेनिङ सकेर, हामी सेसन सकेर चाहिँ हामी भुलिहाल्छौँ। तर अनि पास्टर राजुको जीवनमा जब त्यो घटनाहरू भएको, म तपाईँलाई अलिकति भन्न चाहेको, त्यति बेला उहाँले जुन पाराले वेन्ट थ्रु, जुन पाराले जानुभयो, उहाँको जीवनमा के डिप्रेसन भन्ने कुरो आएन होला, के उहाँको जीवनमा हताश भन्ने कुरो आएन होला? अहिले पो हेर्दाखेरि मजाको देख्छ उहाँलाई, हँसिलो अनुहार, मजाको बोल्दाखेरि धिमा पारेर, म जस्तो अब कराएर बोल्नुहुन्न, उहाँको आवाज सफ्ट छ, मजाले बोल्नुहुन्छ है। बहिनी पनि उहाँ है, पास्टर बहिनी पनि मजाले, अब एकदमै it's a lovely couple. तर भाइ जब, पास्टर भाइ जब त्यो दिनमा थियो, चिसो भात खाएको बेला, हात बाँधेको बेला, त्यो दिनहरू, अनि त्यो चाहिँ जीवनको लोएस्ट एबहरू हुन्छ। हाम्रो जीवनमा हामी चाहिँ उतार चढाउ यसरी हुन्छ, ओके।
उतार चढाउ हुँदाखेरि कोही कोही बेला हामी माथि हुन्छ, कोही कोही बेला तल। प्रेज एन्ड वर्सिप गर्नु थाल्छ, आफैलाई उडेको जस्तो लाग्छ, होइन? तर एक्चुअली हामीहरू गर्छौँ प्रभुको उपस्थितिमा, तर हामी जब रियालिटीमा आँखा खोल्छौँ, म मै हो भन्ने कुरा आउँदछ। आज कतिजनाले उठेर आफै आफैलाई "You are the best" भन्नुभयो? भन्दैनौँ हामी। गुड मर्निङ भारत मैले भने, मैले पनि भनिनँ, किन हामी आफै आफैलाई चाहिँ भुलिन्छौँ। ओके, त्यति बेला जब पास्टर राजु भाइ जब त्यो दिनहरूमा जब जानु हुँदै थियो, उहाँले आफै आफैलाई भुलेको भए आज यसरी यहाँ आउन सक्नुहुने थिएन। उहाँको कन्फिडेन्स लेभललाई बलियो बनाएर राख्नु भएको थियो। केही न केही सानो त्यो खिड्कीको त्यो दुलोबाट अलिकति उज्यालो आएको, त्यो आउँदाखेरि उहाँको जीवनमा त्यसरी उहाँ बढ्नु भएको। म पनि टी गार्डन डुवर्समा जन्मेको। मैले किन मेरो आफ्नो लाइफ स्टोरी भनिनँ भने तपाईँले अहिले म देख्छु, उहाँ डिजिएममा रिटायर कति 36 years, 35 years plus, 36 years। तर मेरो उमेर चाहिँ अहिले 36 मात्रै हो। एनिवे, ओके, मेरो उमेर चाहिँ 36 मात्रै हो, यङ म्यान हो, we are all young अघि। अनि हामी चाहिँ प्रभुमा जवान छौँ, अनि कहिले पनि उमेर चाहिँ हुनु हुँदैन, होइन पिटर भाइ? पास्टर पिटर है, यस, हामी कहिले पनि आफैलाई चाहिँ एजले तल झार्नु हुँदैन, हामी चाहिँ प्रभुमा जवान छौँ। एनिवे, अनि हामीहरू, म टी गार्डनमा जन्मेको, अनि हाम्रो बाबाले गर्दाखेरि हामी एकदमै राम्रो पाराले जीवन बिताउने। तर सडनली हाम्रो फ्यामिलीमा यस्तै भयो, हामी we were financially flat। हामी राजा जस्तो जिउँथ्यौँ। टी गार्डनको जीवन तपाईँहरूलाई कतिजना याद छ छैन, तर हामी चाहिँ एकदमै राजा, हामीलाई माने लुगा निकालेर धुनु नपर्नेदेखि लिएर केही पनि, हामी साहबहरू जस्तो भन्थ्यो त्यति बेला। तर त्यति फ्ल्याट भयो। म कलेज पढ्दै थिएँ, मेरो दाजु कलेज सकेर आउनुभयो। हामी डामडिम भन्ने पुरानो बाउले बाजेले बनाएको घरमा, पुरानो न पुरानो, पहिला एउटा महल जस्तो ठुलो ठुलो घरमा बस्ने मान्छेहरू, हामीहरू त्यहाँबाट सिफ्ट भएर हामी डामडिम भन्ने जग्गामा आयौँ। हामी बस्यौँ त्यहाँ। सानो घर पनि राम्रो बनेको थिएन, जसो तसो। बाउ राम्रो काम गर्ने, तर सडनली नथिङ, केही पनि छैन। अनि ट्युसन गर्नुभयो। अनि म कलेज पढ्नुपर्ने, कलकत्तामा पढ्दै थिएँ, सेन्ट जेभियर्स कलेज। दाजु डामडिमदेखि गोरुबथान 15 किलोमिटर छ। तपाईँ जति डुवर्समा हुनुहुन्छ, तपाईँलाई याद छ या त याद छैन। निशा बहिनीले टाउको हल्लाउनु हुँदैछ, तपाईँ घर त्यतैतिर होला। 15 किलोमिटर हो। मेरो दाजु बिहान वक गरेर जान्थ्यो, वक गरेर आउँथ्यो। महिनाको 300 रुपियाँ पाउँथ्यो, आमालाई ल्याएर दिन्थ्यो। अब त्यो दिनहरू, अनि त्यति बेला मेरो जीवनमा पनि मैले देखेँ, मेरो साथी सङ्गीहरू पैसावालाहरू, भुटानको केटाहरू, नेपाल माने भुटानको अरू अरू कलकत्तामा थुप्रै धनी धनी। अनि मेरो मनमा पनि एक किसिमको लोएस्ट एब त्यति बेला आएको थियो कि यस्तै हो जीवन भनेर है। अनि त्यति बेला म आफै आफैलाई नसम्हालेको भए, अनि म आफै आफैलाई यदि त्यति बेला प्रभुलाई चिनेको थिइनँ, बाइ the way, यो 70sको कुरो, प्रभुलाई चिनेको थिइनँ। प्रभुलाई चिन्दथेँ, तर प्रभुलाई ग्रहण गरेर प्रभुमा चाहिँ आएको थिइनँ, छोराछोरी बप्तिस्मा लिएर आएको थिइनँ। तर मेरो साथीसँगै चर्च जान्थे, सबै कुरो त्यो हुन्छ नि, हाम्रो कालिम्पोङ दार्जिलिङमा बढ्नेहरू सबै चर्च जाने, स्कुलले गर्दाखेरि सबै त्यतै हुन्छ। तर अल्टिमेट त्यो क्रस ओभर चाहिँ गरेको थिइनँ। त्यति बेला लोएस्ट भयो त कोही कोही बेला यति साह्रो डिप्रेस हुन्थ्यो, के गर्नुपर्ने भन्ने। अनि हामी त्यति बेला त्यो अवस्थामा हाम्रो नेपाली कम्युनिटीमा, तपाईँहरू पनि, हामी सबैजना, हामी नेपाली कम्युनिटीमा यो डिप्रेसन, रिजेक्सन अनि एङ्जाइटी भन्ने कुरो न त हामी घरमा डिस्कस गर्छौँ, गर्न पनि सक्दैनौँ। हामी घरमा पनि हामीले त्यो कुरोलाई ट्याकल गर्न सक्दैनौँ। अनि न त हामी, सायद मलाई त लाग्छ तपाईँहरूले मण्डलीमा गर्नुहोला, तर प्रायः प्रायः मण्डलीहरूमा पनि गर्दैन, न त साथीसँग, किनभने हामीले त्यो भित्र भएको त्यो जुन चाहिँ कुरो छ, भित्र हामी भएको भित्र कुरो हामी कसलाई चाहिँ सेयर गरौँ भन्ने कुरो हुन्छ। अनि आजको यो 8 महिनाको पेन्डेमिकसँग मलाई प्रभुले यही कुरो देखाउनु भयो कि तेरो जीवनमा भएको कुरोहरूमा तैँले त सेयर गर्नु। म त्यति बेला it was a situation, के गर्नुपर्ने। म क्यालकाटामा हुँदाखेरि कलेज सकेर फर्दर स्टडिज जानु अब त्यति बेला सकिएन, तर 2 दिन भोकै थिएँ म। राजु भाइ, पास्टर राजु, मलाई अझै पनि याद छ, 2 दिन चिया मात्रै खाएँ। एकजना मेरो साथी हुनुहुन्थ्यो कालिम्पोङको, उहाँ चाहिँ डेफ एन्ड डमको टिचिङ ट्रेनिङ गर्नुहुन्थ्यो। पास्टर रबर्ट दाजु, जय मसीह, दिमापुर नागाल्यान्डबाट आउनुभएको छ। मैले उहाँलाई फ्लायर पठाएको थिएँ हो। अन्त रबर्ट दाजुलाई मैले भने गर्दैछु भनेर, अनि उहाँ पनि बिहान त आउँछु भनेर, मैले बिहान 7 बजी भनेर, उहाँ बिहानै उठ्नुहुन्छ हगि। अनि उहाँ पनि बडा जोसिलो हुनुहुन्छ हगि। अनि प्रभुले चलाउनु भएको नागाल्यान्डमा त्यहाँ चलाउनु हुँदैछ। प्रभुलाई महिमा होस्। मैले देखेको उहाँलाई, त्यसले गर्दाखेरि त्यति बेला भएन। अन्त तर एउटै कुरो थियो कि म चाहिँ मनोबललाई, कन्फिडेन्सलाई, मैले आफ्नो कन्फिडेन्सलाई हराइनँ। अनि मैले यही कुरो सोचेँ कि म चाहिँ अगाडि बढ्नुपर्छ, पछाडि होइन। म अगाडि बढ्नुपर्छ, पछाडि होइन। यो सिचुएसन्सहरू चाहिँ हटेर जान्छ, होइन? त्यसको बादमा मैले तपाईँलाई भन्दै थिएँ, हामी नेपाली कम्युनिटीमा यो सेयर गर्दैनौँ, यो प्र्याक्टिकली कुरो हो। हामी स्कुलमा पनि टिचर्सहरूले पनि गर्दैन। हामीले केही कुरो सेयर गऱ्यौँ भने, ए, नगर, अब यसको चाहिँ अलिकति दिमाग उल्टा भएछ भन्छ, या त हामी कसैलाई सेयर गर्न सक्दैनौँ। It's a difficult situation. त्यसले गर्दाखेरि मैले जब 8 महिनाको समयमा धेरै मैले मोटिभेसन सेसन गरेँ, तर यो कुरोमा डिप्रेसन भएको गएको दिनमा एकजना बहिनीले मलाई भन्नुभयो, अनि त्यो बहिनीले गर्दाखेरि मैले अगस्तमा फर्स्ट यो डिप्रेसनको निम्ति मैले सेसन सुरु गरेँ, प्रार्थना सहित गरेँ। अनि त्यो बहिनीको मण्डलीमा जब गर्न सकेँ, पास्टर भाउ छक्कै पर्नुभयो कि यो पाराले हामी ह्यान्डल गर्न सक्छौँ। किनभने आज तपाईँहरू जतिजना जोडिनु भएको छ, हामी कुनै पनि पास्टर हौँ, प्रचारक हौँ, हामी जुनै पनि काम आजको 8 महिनाको सिचुएसनमा हामीलाई हल्लाएको छ। अनि तपाईँ र मेरो जीवनमा आज म कोसिससँग चाहिँ सेयर गरौँ भन्ने कुरो चाहिँ आउँदछ। म तपाईँलाई यही कुरो मैले आफ्नो जीवन त्यति बेलादेखि तपाईँले सोच्नुहुन्छ के भयो भनेर, मनोबललाई बलियो पारेर बिस्तारै बिस्तारै, सडन चेन्ज भएन, यो समय लाग्यो, समय लाग्यो। अनि त्यसको बादमा प्रभुलाई पाएर बिस्तारै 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 अगाडि बढ्न सुरु गरेँ। अनि जब काम गरेँ, फर्दर स्टडिजहरू गरियो, प्रभुले फेरि अल्टिमेटली बम्बईमा कहाँबाट ल्याएर बम्बईमा सेटल गराउनु भयो। प्रभुलाई महिमा होस्, प्रभुले त्यो दिन देखाउनु भयो। अनि आज पनि म याद गर्छु। अनि म त्यही सम्झेँ, म जब त्यो लोएस्ट एबमा थिएँ, म सोच्ने कोसिस गर्छु, म कोसँग सेयर गरेँ भनेर। म कसैसँग सेयर गर्ने मौका पाइनँ, कसलाई चाहिँ भनौँ, होइन? हाम्रो कतिवटा एउटा भजन छ नि, कसलाई भनौँ मेरो, कसैलाई भनौँ मेरो मनको पीर भन्ने कुरो छ कि। अनि एउटा जोसिलो गीत छ, हबक्कुकको गीत, पुस्तकमा लेखेका गीत, चाहे दाखको बोटमा फुल नफलोस्, होइन? हाम्रो यो गीतहरू गाउँछौँ, किन हामी एक्लोपना हुन्छौँ। तर आज हामीलाई प्रभुले यो प्लेटफर्म दिनुभएको छ, प्लेटफर्म दिनु छ कि हामी एका दोस्रोसँग सेयर गर्न सक्छौँ। God has kept us. God has a purpose. एउटा कुरो याद गर्नुहोस्, तपाईँको जीवनमा जे पनि भइरहेको छ, there is a learning. सायद तपाईँको पर्सनल जीवनमा कतिपय कुरोहरू हुन्छ होला। त्यो बहिनीले मलाई भन्यो, म त छुरी लिएर हिँड्थेँ, छुरी लिएर हिँड्थेँ, कोहीसँग झगडा पऱ्यो भने त हालिदिन्छु भन्ने। अब त्यो एक्सट्रिम एन्डमा पुगेको थियो। अहिले 8 महिनाको समयमा धेरैजनाको अवस्था त्यस्तै छ। हाम्रै मण्डलीमा अहिले धेरैजनाको काम गरेर गएको छ। हाम्रै साथी सङ्गीहरूको काम छैन। 8 महिना कसरी कता कता सपोर्ट यताउता गरेर हामीले गर्छौँ, तर हामीलाई सबै कुरोमा प्रभुले केही न केही त सिकाइरहनु भएको छ। अनि आज म तपाईँहरूसँग यही सेयर गर्न चाहन्छु कि there is hope, त्यहाँ आशा छ, there is a way out, त्यहाँ बाटो पनि छ। त्यसै गर्दा मैले जब यो फ्लायर बनाएँ, turn around this way for life, हामी जीवनमा चाहिँ अनि हामी यति स्पिरिचुअल पनि हुन सक्दैनौँ, किन भन्दाखेरि हामी संसारमा छौँ। संसार भएको प्र्याक्टिकल कुरोले आँखाले देख्न चाहन्छौँ हामी, होइन? हामी कोही पनि स्वर्गदूत होइनौँ। म यो कुरो बार बार सबै मण्डलीमा भन्छु, हामी स्वर्गदूत होइनौँ। कोही स्वर्गदूत हुने चाहन्छ भने चाहिँ ऊ चाहिँ यो संसारको होइन। अनि स्वर्गदूत नभएकोले हामीलाई पीडा लाग्छ। हिजो हाम्रो युएसए भएको पास्टर पिटर राई, भुटानकै पिटर आचार्य भाइले लेख्नु कति मजाको कोट गर्नुभएको थियो, हामी त डाँडा काँडामा मजाले लयमा गीत गाउँथ्यो भने अर्को भाइले, कमल सुन्दास भाइले लेख्नु भएछ, पास्टरहरू पनि रोमान्टिक हुँदैन भनेको त देखियो नि, आज त रोमान्टिक पनि हुन्छ। अन्त मैले भने भुटानको चिन्छु म, अन्त मैले भनिदिएको पास्टरहरू पनि त इमोसन्स हुन्छ उनीहरूको। पास्टरहरू लिडर हुने बित्तिकै अलग्गै हुनु भन्ने कुरो होइन, तर पास्टरहरू पनि इमोसन्समा अपरेट गर्छ। तपाईँ म पनि हामीलाई इमोसन्समा अपरेट गर्छौँ। यदि हामी कोही पनि मलाई त केही पनि भएको छैन भन्ने चाहिँ हुँदैन, हामीलाई पीडा लाग्छ। गएको दिनमा पास्टर राजु अनि फ्यामिली जब कोभिडबाट भएर, पास्टर पिटर राई पनि कोभिडबाट, उहाँ त एक्सट्रिम एन्डमा पुग्नु भएको थियो, उहाँको त झन्सर अवस्था एकदमै साह्रो भएको थियो। तर आए हाम्रो मण्डलीमा अहिले एल्डर सोनाम र उहाँको वाइफ अहिले कोभिडमा माइल्ड छ, तर हस्पिटलमा एडमिट हुनुभएको छ। अनि यो अवस्था हुँदाखेरि मान्छेलाई हताश लाग्दछ कुनै पनि कुरोले, पर्सनल अनि इमोसनल कुरोहरूले। अनि त्यसले गर्दाखेरि आज तपाईँले म चाहिँ के गर्ने, के हामी बाटो छैन? There is a way out, there is a way out, त्यहाँ बाटो छ। अनि तपाईँले मलाई चाहिँ हामी जब सेयर गर्न सक्दैनौँ, यसले थिच्दै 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 लाउँछ। हामी सेयर गर्न सक्छ, झन् पास्टरलाई त साह्रो हुन्छ। अब कोसँग चाहिँ सेयर गर्नु? अब पास्टरले कोहीसँग सेयर गर्यो भने त्यो सुन्ने व्यक्तिले उल्टा थपिदिन्छ। पास्टर गएर म सेयर गरौँ भनेपछि त उहाँले नै थपिदिन्छ हो। लिडर्सहरूले हामीले कसलाई सेयर गरौँ भने उल्टाले थपिदिने। तर हामी एका दोस्रामा सेयर गरेर हामी अगाडि बढ्नुपर्छ। This is, अनि आजको सेसनबाट चाहिँ म जान्दछु। सरी, माफ गर्नु होला, मैले समय सोध्नु बिर्सेँ। What is the time limit मेरो निम्ति? म त्यही हिसाबले जान्छु।
45 minutes.
Okay, thank you very much Pastor Raju भाइ। म हिजोसम्म एउटा सेसन एटेन्ड गरेको थिएँ, पास्टर राजुले पनि गर्नुभयो। त्यहाँको स्पिकर फ्याकल्टिजहरू आधा घन्टा भनेपछि टक्क आधा घन्टामा सक्ने युएसएको, कस्तो राम्रो। हामी चाहिँ प्रायः प्रायः माइक टाइसन नै हुन्छौँ। माइक टाइसन भनेको बुझ्नुहुन्छ होला, माइक पाएपछि चाहिँ छोड्नु माग्दैन त्यो व्यक्तिलाई भन्छ माइक टाइसन। म पनि माइक टाइसन नै हो, म पनि माइक पाएपछि चाहिँ छोड्ने व्यक्ति चाहिँ होइन। तर हामीले समयको पाबन्दी, तपाईँहरू काममा जानुहुन्छ, तपाईँहरू आफ्नो समय छ है। प्रभुलाई धन्यवाद। अनि आजको सेसनबाट चाहिँ हामी लर्न गर्छौँ, अनलर्न गर्छौँ। कतिपय कुरोहरूले हामीलाई बन्द नपारेकोलाई त्यो खोल्नेछौँ अघि, अनि कति कुरा नयाँ नयाँ कुरो हामी सिक्नेछौँ, अनि त्यसले गर्दा हामी ज्योतिको बाटोमा हिँड्नेछौँ होइन। अब आज हामीलाई नयाँ बिहान जब हामी आयौँ 7 बजी बिहान, केही त पर्पज छ, केही त कुरो छ। अहिले 38 जना जोडिएको छ, फेसबुकमा पनि सायद तपाईँहरू हुनुहुन्छ होला। अब म स्क्रिन सेयरमा जानेछु। होम चर्च मिडिया ग्रुप तपाईँले देख्नुहुँदैछ। Thank you, very good. दारी निकै रहेछ भाइको, भेरी गुड। हाम्रो त कपाल पनि उडिसक्यो हो, तर नो प्रब्लम हो, प्रभुलाई धन्यवाद होस्। हामी हाँस्नु पनि सिक्नुपर्छ है, हो, हामी हाँस्नु पनि सिक्छ। I love to laugh, I love to smile. म त हाँस्नु एकदमै मनपर्छ, किन भन्दाखेरि हामीले प्रभुलाई चिनाउनु चाहिँ हामी हाम्रो स्माइलबाट, हाम्रो हाँसोबाट चिनाउनु पर्छ है। अनि अब हामी this way for life, the response, हामी जब कुनै कुरोमा अड्किन्छौँ, टर्न अराउन्ड हुने हाम्रो पोस्टहरू तपाईँले के बुझ्नुहुन्छ? Just one or two, I just close it. तपाईँले यो हेर्नुहोस्, तपाईँले के बुझ्नुभयो? Just one or two तपाईँले भन्नुहोस्। अहिले फ्लायर देख्नुभयो, तपाईँले के बुझ्नुभयो? ला, मैले रकेट साइन्स सोधेको होइन, यो फ्लायर देख्नुभयो, त्यसमा तपाईँले के बुझ्नुभयो? केही त भन्नुहोस् प्लिज। भनेन भने चाहिँ म तीभित्र आएर तपाईँलाई झकझगाउँछु। मुभिङ टु न्यू डिरेक्सन, अनित, एनेट हो कि अनित हो? ANNET, ला हो, कसरी प्रोनाउन्स गर्नु? एनेट होला, अनि अनित, okay. Moving to new, that's perfect. One more, अझै एउटा। Home media, home church media, you all right. तपाईँले लेख्नुहोस् के बुझ्नुभयो। तपाईँहरूलाई अब सिधै देख्छु, तिनजना रहेछ, तिनजनाको ग्रुप छ त्यहाँ। हो, के बुझ्नुभयो? अनम्युट गरेर भन्नु सक्नुहुन्छ? Okay, go on. Peter Rai को हो?
हाम्रो पिटर आयो, two arrow different directions, perfect. भाइ, होम चर्च मिडिया ग्रुपले केही पनि भनेको छैन। म चाहिँ नि ट्रेनर हो कि पिन पोइन्ट गरेर बोलाउँछु है। हो, अनम्युट गर्नुहोस्, अनम्युट भाइ, अनम्युट गर्नुहोस् quick. Do not be same. Okay, thank you. Do not be same. Okay, तपाईँहरू सबैजना आफ्नो विचार, that's very good, perfect. तर यो चाहिँ we are at the cross road, हामी एउटा क्रस रोडमा छौँ। अनि तपाईँले this way for life, हाम्रो जीवनमा टर्न अराउन्ड गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किन भन्दाखेरि कहिले पनि हामी त्यो लोएस्ट स्टेपमा हुँदाखेरि हामी टर्न अराउन्ड गर्यो भने माथि उठ्नु साह्रो पर्छ। There is no other person than Pastor Raju Tamang. आज उहाँको जीवनको विटनेस, मैले त त्यही कुरोहरू त्यहीँबाट चाहिँ कतिवटा कुरा निकाल्ने मौका पनि पाएँ। भाइ, विदाउट your permission, पछि चाहिँ रोयल्टी चाहिँ नमाग्नुहोस् है मलाई, होइन दाजु, रोयल्टी चाहिँ मलाई दिनु पर्यो भने किताब लेख्दाखेरि रोयल्टी पाउँछ नि है, जति ट्रेनिङ गर्यो रोयल्टी चाहिँ मलाई, होइन, जोक्स असाइड, राजु भाइले त्यसो गर्नुहुन्न। एउटा वचन मैले लेखेको छु, यो चाहिँ मलाई साह्रो मनपर्छ। आज हामीहरू जुनै पनि अवस्थामा छौँ, जुनै पनि सिचुएसनमा छौँ, हाम्रो जीवनमा आज तपाईँको काम बन्द होला, काम सुरु भएको होला, काम ठिकसँग छैन होला, तपाईँको पर्सनल लाइफमा ट्रेजेडी होला, तपाईँको जीवनमा त्यो कुरोहरू भइरहेको होला जहाँ तपाईँले आफ्नो ड्रिमलाई पाउन सक्नु भएको छैन। Then what? 9 र 10, Isaiah 41:9 and 10, त्यहाँ लेखेको छ, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ, पृथ्वीको पल्लो छेउदेखि बोलाएर तँलाई भने, तँ मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई फालेको छैन। नडरा, किनकि म तँसित छु, निरुत्साहित नहु, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु। आमेन। योभन्दा पावरफुल स्टेटमेन्ट बाइबलमा पाउनु हामीलाई कति गाह्रो पर्छ। जब हामी लोएस्ट एबमा हुन्छौँ, यो वचन तपाईँले याद गर्नुहोला, Isaiah 41:9 and 10। आज तपाईँको जीवनमा यदि कसैले भन्नुहुन्छ कि मेरो जीवनमा त केही पनि भएको छैन, आफै आफैलाई आस्क your self. हामी त्यति बेला हामी झुटो पाउँदछौँ, किन हाम्रो जीवनमा केही न केही त भइरहेको छ, हामी आफ्नो अगाडि बढ्नु नसकेको होला। अर्को कुरो, we are a child of God. म तपाईँहरूलाई भन्न चाहन्छु, जब हामी प्रभुमा विश्वास गर्छौँ, हामी चाहिँ प्रभुका सन्तान हो, प्रभुका हकवाला हौँ। सो यो कोट साह्रो मन पर्यो मलाई, you are not worthless, God doesn't make worthless things. तपाईँ हामी चाहिँ नि वर्थलेस कुरो होइनौँ, हामी चाहिँ भाउ भएको, मोल भएको, राम्रो खालको, अनि God doesn't make worthless things. अनि आज म तपाईँलाई भने, तनिष्क सोरुममा सुनको कति राम्रो राम्रो कुरोहरू पाउँछ। हामी तनिष्क सोरुम भन्दा पनि अति भयङ्कर राम्रो सोरुममा राखिएको हामी चिजहरू हौँ। तनिष्क सोरुममा अब राम्रो नेक्लेस र सुनको हेर्नु गयो भने 2.5-3 लाखभन्दा कम्तीमा पाउँदैन। त्यस्तै चेन्नईमा पनि तपाईँहरूको थुप्रै थुप्रै, त्यहाँ त झन् साह्रो सुन त पुरा लाउँछ, तपाईँले सोरुममा देख्नुहुन्छ। त्यसले गर्दा त्योभन्दा पनि बहुमूल्य चाहिँ हामी हौँ। We are not worthless things. हामी चाहिँ वर्थलेसको त्यो कुरो पहिले कुरो, पहिलो फर्स्ट वचन, अनि यो कुरो याद राख्नुहोस्। अनि तपाईँ मलाई चाहिँ प्रभुले यही भन्न चाहनुहुन्छ, I make a beautiful, lovely, good things out of you. तपाईँले मेरो जीवनमा आज तपाईँले सोच्नु भएको होला, म के गरौँ, कसो गरौँ, मेरो बिजनेस चलेको छैन, मलाई के हताशपना भयो, म कोसँग सेयर गरौँ? यो कुरो याद गर्नुहोस्। अब म तपाईँलाई भन्न पर्यो, यो अँध्यारो कमरामा कोही छ भने अँध्यारोलाई बाल्नुपर्छ? पर्दैन। तर ज्योति छ भने अँध्यारो चाहिँ हटेर जान्छ। अनि आज हामीहरू चाहिँ सेन्सिटिभ भएर आज हामीले यो कुरो हेर्न जान्न पर्छ कि आज हामी कसरी चाहिँ ज्योति ल्याउन सक्नुपर्ने भयो। सेन्सिटिभ भएर म तपाईँलाई अलिकति अगाडि बताउने छु हामीले के चाहिँ गर्नुपर्छ। कोही पनि तपाईँको साथीसँगै या त तपाईँ आफै पनि, हामी जतिजना यहाँ जोडिएका छौँ, यदि हाम्रो जीवनकालमा तपाईँले सम्झ, म अँध्यारोमा छु, म आज हताश भएको छु, मलाई डर लागेको छ, मलाई एङ्जाइटी छ, मैले घरको रेन्ट तिर्नुपर्छ, घर दोकानको रेन्ट तिर्नुपर्छ, मेरो काम छैन, नानीहरू बिमार होला, के होला, कसो होला, मैले भनेको मेरो सपना पुरा भएको छैन, सायद पर्सनल ट्रेजेडी पनि तपाईँहरूको होला। त्यति बेला तपाईँले अँध्यारोमा पाउनुहुन्छ। अँध्यारो चाहिँ कस्तो हुन्छ? फेरि राजु भाइले भन्नुभयो जस्तै, पास्टर राजुले भन्नुभयो जस्तै, त्यो हात बाँधेर 3जना बस्ने रुममा 17जना 18जना राख्दै त्यो अँध्यारो कमरामा डर, एङ्जाइटी। अनि आज पनि 8 महिनाको समयमा एङ्जाइटी भइरहेको छ हामी सबैलाई। भोलि के हुन्छ? भ्याक्सिन आएन भने अब हाम्रो बिजनेस के हुन्छ? हामी यति टाढो आएका छौँ, हामी गाउँघरमा छौँ, न त जानु सक्छौँ न त कसैलाई भेट्नु सक्छौँ। हाम्रो जीवनको स्टपेज आएको जस्तो छ। सायद तपाईँले बुझ्नु हुँदैछ होला, तपाईँको पर्सनल जीवनमा एकछिन हेर्नुहोस्। अनि जब उज्यालो आउनु भने चाहिँ हामीले बत्ती बाल्नु पर्यो। That means अलिकति स्टेप लिनु पर्यो, स्विचसम्म जानु पर्यो, स्विचलाई अन गर्नु पर्यो। यदि तपाईँले गर्न सक्नुहुन्न भने हामी जतिजना छौँ, हामी लिडर्स छौँ, हामी जतिजना छौँ, हामीले चाहिँ स्विच अन गर्न चाहिँ सिक्नु पर्यो। अब एउटा गेम खेलाउँछु है म तपाईँहरूलाई, ल सानो गेम, बेसी ठुलो गेम होइन, म झट्टै सिध्याउने छु। यो अब्जर्भ गर्ने कुरो हो। अनि यो अब्जर्भ गर्ने कुरोमा मजा लाग्छ मलाई। यो लास्ट टाइम पनि गराएको थिएँ, त्यो भिन्नै छ। ओके, रेडी? हामी सबैजना रेडी छौँ? Are we ready? Ready? Thumbs up गर्नुहोस् न। Thank you, thank you Nisha बहिनी, very good, thank you. MB Rai दाई, thank you. न थम्स अप गर्नुहोस् न एमबी राई दाई, थम्स अप दिनुहोस् न मलाई। Oh wonderful, thank you very much, wow lovely. Okay, तपाईँलाई अब्जर्भेसनको गेम है यो चाहिँ। ओके, यो तिनवटा नाम छ। ओके, हर्सको जग्गामा के आयो? ओके ओके ओके, तपाईँले हेर्नुभयो? ओके, एकछिन स्टप सेयर गर्छु। ओके, के देख्नुभयो त्यहाँ? के के चाहिँ गडबडी भएको थियो? Horse, apple, flower. Okay, home church मिडियाले लेख्नुभयो, बट that is okay. त्यो थियो, गडबडी के थियो? What was the difference? What was the issue? Prashant, apple होइन, के एप्पल के बुझ्नु भएन? त्यो पिक्चरमा के चाहिँ गडबडी थियो? Wrong spelling. Who is Anet? Wow, very good. अर्को कुरो, क्याप्सन is home church मिडियाले अलिकति स्मार्ट नै हुन्छ, हामीभन्दा स्मार्ट नै हुन्छ होम चर्च मिडिया, मिडियाको मान्छेहरू अलिकति स्मार्ट नै हुन्छ। Anyway, very good observation. Can we give a clap to them? Okay, हामी थप्पडी मारिदिउँ। भेरी गुड, जसले राइट यो कुरो चाहिँ नमिलेको, everything is wrong. Peter Rai, pastor Peter को? पिटर राई कि पास्टर पिटर राई? अब कसले लेख्नुभयो? अब म डर पो भयो। पास्टर पिटर राई हो कि पिटर राई हो? अनि यो कुरो चाहिँ के छ, हामीले जुन चाहिँ कुरो ठिकसँगले देखेको हुँदैनौँ, रङ स्पेलिङ, अनि फ्लावरको जग्गामा हर्स घोडा ल्याए होइन, अब त्यो कुरो छ। अब तपाईँले सोच्नुहुन्छ यो मैले किन लाएँ, ब्रेन टिजर भन्छ यसलाई। Okay, now go to the sharing. अर्को कुरो, okay, now observe this carefully. यो तपाईँले राम्ररी ध्यान लगाएर हेर्नुहोस्। यो क्याप्सन लेखेको होइन, circle is around it is no, त्यो नपढ्नुहोस्। तपाईँले यो नक्सालाई राम्ररी हेर्नुहोस्। 10 सेकेन्ड, 10 सेकेन्ड। ओके, हेर्नुभयो? भेरी गुड, भयो। यो कहाँको नक्सा हो? सबलाई याद भयो, दार्जिलिङको अघि प्यानोरामिक भ्यू अफ हिमालय, कञ्चनजङ्घाको भ्यू, अनि यति ब्युटिफुल पिक्चर छ। ओके, अब मलाई भन्नुहोस्, त्यो सर्कलमा नानी कतिजना नानीले हात उठाएको थियो? लु अब चाहिँ कतिजना नानीले हात उठाएको थियो? विक्रम दुईजना, very good, very good. Try गर्नुहोस्, ट्राई नगरी तपाईँले सिक्नुहुन्न। निशा कतिवटा? निशाले भन्नुपर्छ, च्याट बक्समा चारजना, wonderful. Sanjay Thapa, very good. प्रशान्तले सोच्दैछ अब अघि त करेक्ट गरेको थियो, अहिले चाहिँ के गरौँ भनेर हो। दुईजना हो। ओके, मिडिया अलिकति गडबडी भयो। अब मिडियाले त्यसै ध्यान ल्याएर हेरेन हो, मिडिया ग्रुपले, होम चर्च मिडिया ग्रुपले। वन्डरफुल। ओके, चारजना भन्नु। Okay, I end it because समयको अलिकति उयो छ। तपाईँहरूले फेरि गन्ती गर्नुहोस्, तपाईँहरूले देख्नुहुन्छ कतिजना छ। चारजनाले हात उठाएको छ। 1, 2, 3, 4, चारजनाले हात उठाएको छ। चारजनाले उठाएको छ। हो, कतिजनाले चारजनाले भन्यो, तपाईँहरूलाई चक्लेटको प्राइज छ, पास्टर राजुले तपाईँलाई दिनेछ है। Thank you very much. Okay, ल, okay, thank you. Now brain tease, बिहानको 7 बजेको समयमा ब्रेन टिज भयो कि भएन? थम्स अप कि थम्स डाउन? ओके, अलिकति हामीलाई एनर्जाइज गर्नु लागि के सिरियस स्टफमा मात्रै जाँदाखेरि मान्छे नि एकछिन पछाडि चाहिँ so much fun and it. Okay, thank you. हामीहरू सिरियस हुँदै गएपछि त फेरि दिमाग पनि सिरियस हुँदै जान्छ, धिमा हुँदै जान्छ। अनि पास्टर र हामीले बोलेको कुरो केही पनि बुझ्दैन। I know that. हाम्रो रिसिभिङ क्यापासिटी, हामी जब म्यानेजमेन्ट पढ्थ्यौँ नि, हामीलाई भनिन्थ्यो कि मान्छेको रिसिभिङ क्यापासिटी 30 to 40 minute. त्यसले गर्दा पास्टर राजुले भन्नुभयो 40 मिनट्स, 45 मिनट्स, 5 मिनट चाहिँ हाम्रो गेम्सहरूमा, 40 मिनट चाहिँ म्याक्सिमम हाम्रो ब्रेनले लिनु सक्छ, त्यसको बादमा चाहिँ माथिबाट जान्छ। स्कुलमा नि क्लासको पिरियड कति हुन्थ्यो? 40 मिनट्स हुन्थ्यो। म एसयुएमआई पढेको कालिम्पोङ, अन्त कालिम्पोङ स्कुलको पिरियड थियो 40 मिनट्स, कलेजमा आउँदाखेरि पनि 40 मिनट्स। अन्त किन होला भन्दा अहिले बुझ्दैछु त, 40 मिनट्सको बादमा चाहिँ माथिबाट जानु थाल्छ हो, होइन? हाँस्दैछ भाइहरू। Wonderful. Okay, that's great. All energized, no? All ready? Ready to rock? Okay, rock भन्नुको मतलब चाहिँ डान्स गराउने त होइन, तर आफ्नो जीवनलाई अब कसरी अगाडि बढाउने। अब कतिपय कुरोहरू हामी जान्न दरकार छ। यो पहिलो छ, यो डर भनेको कुरो के हो? अहिले म तपाईँहरूलाई अनि यो डर भनेको कुरो चाहिँ यस्तो कुरो हो जसले चाहिँ मानिसलाई प्यारालाइज बनाउँदछ। एक्चुअली यथार्थमा यो नहुने कुरो हो, तर एक किसिमको हामीलाई ला त्यसले मलाई चोट पुर्याउँछ कि, मलाई यो अब के हुने हो, ला म सक्दिनँ, म गर्न सक्दिनँ, किनभने म लडी पो हाल्छु कि भन्ने कुरो, डर भन्ने कुरो आउँदछ। यो चाहिँ एक किसिमको फोबिया हो हामीलाई। यो डर भन्ने कुरो हामी प्रत्येककोमा हुन्छ। फ्युचरको अनसर्टन्टीले गर्दाखेरि हामीलाई हुँदछ। सायद कसैको डर कसैको चोट पुगेकोले हुँदछ, कसैलाई के भएकोले उसले मानिसलाई फेस गर्न सक्दैन। यो अवस्था पेन्डेमिकको समयमा हामी यस्तै अवस्थामा डरमा हामी गुज्रिँदैछौँ। हामी चर्च जान्छौँ, चर्चको अनलाइन, तपाईँहरूको त सायद चर्च सुरु भयो भएन मलाई याद भएन, तर अहिले वर्सिपहरू देख्दा चाहिँ सायद सुरु भयो होला, तर लिमिटेड वेमा। अनि तपाईँहरूलाई एउटै कुरो रिक्वेस्ट छ, टेक केयर। कोभिड अहिले गएको छैन, तपाईँहरू सतर्क चाहिँ भएर बस्नुहोस्। अनि यो पनि एउटा डर नै मैले हालेको होइन, तर डर चाहिँ भन्ने कुरो चाहिँ छ। हिजो म डक्टरकोमा गएको थिएँ मेरो वाइफलाई लिएर। डक्टरले भन्यो उसको फ्यामिलीमा 4 जनाको मृत्यु भयो भनेर। त्यो डर डक्टरले भन्दैछ भने चाहिँ हामीलाई कस्तो डर लाग्यो होला, होइन, कोभिडले। अनि यो कुरो डर देखेको पनि छैन, तर डर चाहिँ डर नै छ। डिप्रेसन, यो सब्जेक्ट हामी नेपालीमा कहिले पनि डिस्कस गर्दैनौँ। हामीले डिप्रेसन भन्ने कुरोमा हामी डिप्रेसनमा गर्दाखेरि त्यो व्यक्ति डिप्रेसन हुन्छ जब त्यसलाई मुड डिसअर्डर हुन्छ, बोल्नु मान्दैन। डिप्रेसनमा गएपछि उसले नराम्रो कुरोतिर लाग्दछ, ड्रगमा जाँदछ। अनि नराम्रो कुरोमा लागेपछि उसलाई फर्काएर ल्याउनु साह्रो, तर इनिसियल स्टेजमा उसलाई ह्यान्डल गर्नु सक्यो भने उसको जीवनबाट राम्रो हुन्छ। आज यो मैले देखेको छु 8 महिनामा हाम्रो धेरैजनाहरू डिप्रेसनमा गइसकेको छ। कामको बन्द भएको मात्रै होइन, तर पर्सनल ट्रेजेडीहरू भएर, मृत्यु भएर आज ट्रेजेडी। अब हिजो अस्ति हाम्रो वयोवृद्ध, मेरो आसेङ भन्छु म, पास्टर रेभरेन्ड एमएल तामाङ, किन मेरो मामाको मित हो बाख्राकोटको, म आसेङ भन्छु, वाइफलाई आनी भन्छु, म पास्टर भन्दिनँ उहाँलाई, तर आसेङ र आनी। अनि उहाँको मृत्यु भयो। बिहान हस्बेन्डको मृत्यु, बेलुकी वाइफको। कस्तो ट्रेजेडी भयो होला त्यो फ्यामिलीमा। छोरा बुहारी अनि एउटा छोरी, छोरी अस्ट्रेलियामा छ। अनि यो डिप्रेसनमा जब मान्छेलाई जान्छ कि ल अब त सक्दिनँ, अब हुँदैन, अनि उसलाई चाहिँ एउटा इन्ड्युस गराउनको लागि अरू बाटोमा जान्छ। त्यो क्रस रोड चाहिँ यहाँ हुन्छ। अघि मैले देखाएको साइन पोस्टहरू चाहिँ त्यहाँ हुन्छ। रङ बाटोमा गयो भने चाहिँ फर्काएर ल्याउनु। आज हाम्रो पहाड खण्डमा ड्रगको यति भयङ्कर भएको छ, किन डिप्रेसनमा हामी कसैले यो टपिकलाई हामी छुँदैनौँ भने चर्चमा पनि छुँदैनौँ, न त हामीले घरमा छुन्छौँ। हामीले भन्छौँ यसको दिमाग खराब हो, होइन, it has to be handle carefully। अनि यो डिप्रेसनमा गएपछि चाहिँ मान्छेलाई समातेर ल्याउनु साह्रो पर्छ। हामी प्रार्थना गर्छौँ, एक्सन, प्रभुले प्रार्थना अनि एक्सन गर्नु भन्नुभएको छ। हामी प्रार्थना गर्छौँ, प्रभुलाई चढाउँछौँ, तर एक्सनको कुरोमा चाहिँ हामी प्रपरली उसलाई डायग्नोज गरेर हामी उसलाई चाहिँ डिल गर्नुपर्छ। एङ्जाइटी, जब भ्याक्सिन आएन भने के हुन्छ भोलिको दिनमा, you don't know. यो एङ्जाइटीले आज हामीलाई सताइरहेको छ। अनि यो एङ्जाइटी जब आउँछ नि, उसले न त खानु सक्छ न पिउनु सक्छ, उसलाई डर भने। यो एङ्जाइटी जब म कम्पनीमा काम गर्थेँ, जब हाम्रो डाइरेक्टर्सहरूले, चेयरम्यानहरूले या त कुनै बोर्ड मिटिङ हुन्थ्यो, हामीले प्रेजेन्ट गर्नु पर्थ्यो, भयङ्कर एङ्जाइटी हुन्थ्यो कि बोर्ड मिटिङमा कोही बेला गाली खान्थ्यो, फायरिङ पाउँथ्यो, कुनै कुरो राम्रो पाराले हुँदैन थियो। अनि त्यो एङ्जाइटी, म आरटिआईको, आरटिआई राइट टु इन्फर्मेसनको म सिपिआई हो, मतलब मैले रिप्लाई दिन्थेँ। कोही कोही बेला दिल्लीमा जानु पर्थ्यो, अब त्यहाँ चाहिँ के अर्डर हुन्छ, उल्टा अर्डर भयो भने त कम्पनीलाई नोक्सान हुन्छ। त्यो एङ्जाइटीले एकदमै, त्यसले गर्दा के हुन्छ, एङ्जाइटी हुँदा चाहिँ वेट लस हुन थाल्छ, खान मन लाग्दैन, बिरामीहरू हुन थाल्छ। यो पनि डिल गर्नुपर्छ। लास्टमा रिजेक्सन, तपाईँको काममा रिजेक्सन हुन्छ, तपाईँको पर्सनल लाइफमा हस्बेन्ड वाइफ रिजेक्सन, एउटा केटा र केटीको प्रेममा छ भने त्यो कुरोमा रिजेक्सन हुन्छ, तपाईँको साथीबाट रिजेक्सन, तपाईँको रिजेक्सन, तपाईँ कुनै म्युजिकमा बजाउनुहुन्छ, तपाईँलाई सेलेक्सन भयो, रिजेक्सन भयो, त्यो कुरोमा रिजेक्सन। रिजेक्सन भएको व्यक्तिको फेरि अर्कै हुन्छ, ऊ एक्लोपना भएर ultimately rejection leads to depression, depression leads to disaster। यो कुरो चाहिँ हामीले याद गर्नु पर्यो। Now what, हामीले कसरी यो कुरोलाई हेल्प गर्न सक्छौँ? म तपाईँलाई यो टिप्स दिँदछु, हामीले कसरी चाहिँ हेल्प गर्न सक्छौँ, हामी कसरी चाहिँ डिल गर्न सक्छौँ। यो चाहिँ जो तपाईँहरूले असलमा हुनुहुन्छ, तपाईँहरूले यो गर्न सक्नुहुन्छ। फर्स्ट अफ अल हामीले सुनिदिनु पर्यो। Listen to people who are going through such situation। Pastor Raju, सबभन्दा ठुलो प्रब्लम हामीमा के छ याद छ? कि हामी चाहिँ कसैले भनेको कुरा सुन्दैनौँ। अब हस्बेन्ड र वाइफमा हस्बेन्डले त सुन्नै पर्यो, त्यस्तै सम्झिनुहोस्, वाइफले भनेको कुरा हस्बेन्डले सुनेन भने चाहिँ त्यो गाडी चाहिँ राम्रो चल्दैन। वाइफहरूको माने वाइफहरूको होइन, वाइफको बुद्धि चाहिँ अलिकति सार्पै हुन्छ अरे हो, हुन त सेकेन्डमा बनाएको, तर उहाँहरूले चाहिँ अनि त्यसले गर्दाखेरि वाइफले भनेको कुरा चाहिँ हस्बेन्डले सुन्नु भनेर भन्छ। जसरी हामीले यो व्यक्ति जब डिप्रेसन, रिजेक्सन, एङ्जाइटीमा छ, उसले भन्न चाहेको छ। तपाईँले याद गर्नुहोस्, तपाईँले ब्याक होम घरमा या त आफ्नो गाउँमा कतिजनाले तपाईँको यो सिचुएसनलाई, यदि तपाईँ कुनै पढ्नुमा अलिक कमजोर हुन्छ, तपाईँ डिप्रेसन हुनु त्यो रिजेक्ट एकदमै डर लागिरहेको छ, त्यति बेला कसैसँग ए के शब्द आउँछ याद छ? यो बुद्धु, यो गधा। हामीलाई यो कुरोहरूले खटा, यो त सक्दैन, अब यसको यस्तै हो, हेर त त्यो केटा यस्तो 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 यति राम्रो पढ्नु, यो लठुवा। अनि यो नेगेटिभ कुरोहरूले हामीलाई हारेर हामी कसैसँग सेयर गर्न सक्दैनौँ। अब चाहिँ जब हामी जान्दछौँ भने हामीले सहायता गर्नु चाहिँ कसो गर्नु पर्यो? सुनिदिनु पर्यो। जसरी पास्टरले अरू अरू आएर केही पुखाउँदाखेरि उहाँले सुन्नुहुन्छ। पास्टरको एकदमै फर्स्ट एन्ड फरमोस्ट रोल नै हुन्छ पास्टरहरूको, लिडर्सहरूको, कि हामीले अरूको कुरा सुन्छ। तर पास्टरको पनि कुरा अरूहरूले सुन्नु पर्यो है। पास्टरले जब भन्दा अरूहरूले पनि सुन्नु पर्यो, लिडर्सले भन्दाखेरि अघि। अनि त्यसले गर्दा फर्स्ट छ listen to people who are going through such situation। के हामीले गर्न सक्छौँ?
यदि तपाईँको छोराछोरी होला, तपाईँको आफन्तहरू होला जो डिफिकल्ट टाइममा छ, टक टु देम, उहाँसँग बात गर्नुहोस्। नेभर पास एनी जजमेन्ट। मैले अघि भनिहालेँ, यो लठुवा, यो गधा, यो सक्दैन गीत गाउनु, यसले त सक्दै सक्दैन, यो त अफ ट्युन जान्छ। How can we pass corrective measures? हामी कसरी उसलाई इन्करेज गर्न सक्छौँ? Never pass judgement. जजमेन्टले के हुन्छ? उसलाई तल तल तल, यो मैले लोएस्ट स्टेप भने नि, त्यो तलैमा राख्दछ। अर्को कुरो छ, play a supportive role and not a dominant. हामी चाहिँ सपोर्टिभ रोल खेल्न पर्यो, डोमिनेन्ट रोल। ए म पास्टर, म लिडर, म 36 इयर्सको एक्सपिरियन्स भएर मैले इम्पोज गर्नु हुँदैन। Can I extend my hand? म आफ्नो हात उठाएर उसलाई उठाउनु पर्यो नि त हो। आज याद गरौँ, तर त्यो हात उठाउनु, हात दिएर मात्रै होइन, जसलाई चाहिएको छ उसले पनि हात बढाउनु पर्यो। तपाईँहरू जतिजना आज यो सिचुएसन, तर तपाईँले मनमा नै भन्नुहुन्छ मेरो पीडा म कोसँग चाहिँ बोल्नु, र तपाईँले हात बढाउनुहोस्। अब म तपाईँलाई भन्दै जान्छु, यो लास्टको छ, try and help provide solutions, connect to experts etcetera. अनि हाम्रो काम हुन्छ, हामीले सल्भ गर्न सकेनौँ भने आज हामीले एक्सपर्ट्सहरू, काउन्सिलर भनिन्छ, जसले चाहिँ यो डिल गर्दछ। हामी सबैजना एक्सपर्ट हुन सक्दैनौँ, तर हामी काउन्सिलर। त्यसले गर्दा जसले हुन चाहन्छ उसले पनि हात बढाउनु पर्यो। Lastly, pray and seek God's guidance. परमेश्वरको अगुवाईमा तपाईँले गर्नुहोस्। यो चारवटा पाँचवटा टिप्स छ तपाईँहरूलाई, तपाईँले यो याद गरेर राख्नुहोस्। Okay, now go to the next one. तपाईँले सम्झिनुहुन्छ आजको समयमा मात्रै, आज हामीहरू मात्रै डिप्रेसनमा भएको, सबै भएको, बाइबलमा त खै कहाँ हो भन्ने। म तपाईँहरूलाई यो स्याम्पल केसमा मात्रै ल्याएको, सायद थुप्रै थुप्रै छ, तर म स्याम्पल केसमा मात्रै ल्याएको तपाईँहरूलाई बताउनको निम्ति। पहिलो दाउद, दाउदको देशमा छ समस्या, ऊ त भागेर गुफातिर बसेर ऊ ब्याटल डिप डिस्पेयर। उसको भजन सङ्ग्रह कतिवटा हेर्नुहोस्, उसको एङ्ग्युज भएर भित्रबाट प्रभु म कहाँ गरौँ, म त मर्छु, म त जान्छु, म सिद्धिन्छु भन्ने कुरो, यो कुरोहरू दाउदको जीवनमा भएको थियो। दाउद ब्याटल डिप डिस्पेयर। अर्को व्यक्ति छ, बाइबलको व्यक्तिहरू देखाउँदैछ, एलाइजा भन्दा पनि कुरा सुन्दैन मान्छेहरू, ऊ थकित भयो। आज हामीलाई डिप्रेसन कहिले हुन्छ? मैले मेरो छोरालाई भनेर कुरा सुन्दैन भने के हुन्छ? म डिप्रेसनमा हुन्छु। मैले मेरो छोराले कुरा सुन्दैन, मैले भनेको कुरा सुन्दैन, कसरी जीवन बिताउने? मैले त्यसलाई एक्सपिरियन्स बढाउँदैछु, सुन्दै सुन्दैन भनेपछि हाम्रो जीवनमा त्यो कुरा आउँछ। एलाइजाको जीवनमा पनि त्यस्तै भएको थियो। प्रभुले दिनुभएको भविष्यवाणी भन्ने गर्ने, उसलाई डर पनि लाग्थ्यो, ला के हुन्छ भनेर। जोनाको कहानी तपाईँलाई यादै छ, ऊ रिसाएर भागेर गएको, उसको मनमा त्यो ब्याटल, डिप्रेसन, रिजेक्सन, के मैले भनेको कुरो त भएन भन्ने कुरो, यो कुरो छ। अयुब फलै फलाउ भएको, सबै कुरो भएको व्यक्ति, सबै कुरो भएको व्यक्ति, तर आज के छ? सबै कुरो डिभास्टेसन, ऊ फ्ल्याट भयो। उसको जीवनमा बिमारी पनि लाग्यो। अनि आज कोभिड हुँदा चाहिँ कस्तो हुन्छ, मैले अब यहाँ देखेको छ पास्टर पिटर राई अनि पास्टर राजु एन्ड फ्यामिलीलाई सोध्नु सक्नु पर्यो। मनमा डर हुन्छ, किन यसको दबाई छैन, जाति हुनु पर्यो, सेल्फ इम्युनिटी, अरू भिटामिन्सहरूले खाएर मनमा डर हुन्छ, मनमा एङ्जाइटी हुन्छ, मनमा डिप्रेसन आउँछ। त्यति बेला मोजेस भन्दा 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 आफ्नो त्यो मान्छेहरूको गल्तीमा गर्दाखेरि उहाँले टाढैबाट कनान देश देख्नु पर्यो। मानिसहरूको पापलाई देखेर परमेश्वरको वचन लिएर आउँदा यी व्यक्तिहरू पाँचजना मात्रै म तपाईँलाई देखाएको, सायद थुप्रै थुप्रै छ, तर यो व्यक्तिहरूलाई पनि they battled, they struggled with depression. बाइबलको, किनभने यो बाइबलमा हामीलाई हाम्रो अहिलेको जीवनमा हुनुपर्ने, अनि यिनीहरूले जब पार लाउन सके यो कसरी भयो तपाईँलाई। तर म तपाईँलाई कतिपय एन्करेजिङ भर्सेस दिन चाहन्छु। पहिलो दोस्रो तिमोथी 1, जब तपाईँलाई डर लाग्दछ तपाईँले दोस्रो तिमोथी 1:7 पढ्नु। God has not given us a spirit of fear but of power and of love and of a sound mind. हामीलाई असल विवेक दिनुभएको छ परमेश्वरले, हामीलाई डरको आत्मा दिनुभएको छैन। यो पहिलो कुरो छ, जब तपाईँलाई डर लाग्छ तपाईँको जीवनमा, तपाईँले सम्झिनुहुन्छ मलाई डर लागिरहेको छ। दोस्रो तिमोथी 1:7, जब तपाईँ डिप्रेसनमा हुनुहुन्छ, यो भजन सङ्ग्रह मलाई यति मनपर्छ, मलाई 107:14 कि he brought them out of darkness, the utter darkness. अँध्यारोबाट हामीहरू जब डिप्रेसन भएको, अघि मैले फोटो देखाएको अँध्यारो र उज्यालो, डिप्रेसनमा जाँदाखेरि चाहिँ मानिसहरू चाहिँ अँध्यारोमा जाँदछ and broke away their chains. परमेश्वरले आज हाम्रो साङ्लोहरू, डिप्रेसनको साङ्लोहरू हटाउनुहुन्छ। त्यो साङ्लो हटाउने काम चाहिँ जतिजना एक्सपर्ट छ, काउन्सिलर छ, लिडर छ, पास्टर छ, उहाँहरूले गर्नुहुन्छ। तेस्रो कुरो छ, जब हामी एङ्जाइटी हुन्छौँ, हाम्रो मनमा हताशमा एङ्जाइटी भइरहेको छ, ला के हुन्छ के हुन्छ के हुन्छ भनेर, पहिलो पत्रुस 5:7 cast all your anxiety on because he cares for you. अब वचनले हामीलाई एङ्जाइटीबाट हटाउनु भयो, तर हामी मानिस जाति भएको अघि मैले भनिहालेँ, हामी स्वर्गदूत कोही पनि होइन। चेन्नईको भएकोहरू स्वर्गदूत होइन, न बम्बई भएको, न त संसारको कुनै पनि क्षेत्रमा भएको कोही पनि स्वर्गदूत होइन। हामीमा एङ्जाइटी, तर प्रभुको वचनले हामीलाई बाँध्दछ। हामी त्यही चाहिँ हो। आज हामी प्रभुमा बेला बेलामा आँखा चिम गर्दाखेरि, तर एङ्जाइटी हुँदाखेरि हाम्रो सोच्ने शक्ति पनि कम्ती हुन्छ। जब हामी रिजेक्सन हुन्छौँ, पर्सनल ट्रेजेडी हुन्छ, सायद तपाईँको जीवनमा रोमान्समा, रोमान्टिक लाइफमा पनि तपाईँको ब्रेकअप भएको होला, तपाईँको रिजेक्सनमा, काममा तपाईँ कुनै काम गर्नुहुन्छ, तपाईँलाई रिजेक्सन भएको भयो। फिलिपी 4:13 यति राम्रो वचन छ, I can do all things through Christ who strengthens me. मलाई बल दिने चाहिँ ख्रिस्ट प्रभु हुनुहुन्छ। यो बाइबलको वचनहरूले चाहिँ म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि आज हामी चाहिँ अहिले चाहिँ हाम्रो जीवन चाहिँ लोएस्ट स्टेपमा भए तापनि हाम्रो निम्ति आशा छ चढ्ने। पास्टर राजुको जीवनको आजभन्दा 25-30 साल अगाडिको जीवनलाई हेऱ्यो भने उहाँ लोएस्ट स्टेपमा हुनुहुन्थ्यो। अनि त्यो क्षणको एक एक सेकेन्ड सम्झिँदा पनि जिउमा काँडा उम्रिन्छ। त्यति यदि प्रभुले उहाँले बल बनाएर तागत लिएर उठाउनु नभएको भए सायद उहाँलाई पनि कसैले कसैले त्यो बाटो देखायो, उहाँलाई केही न केही हेल्प पुऱ्यायो, सहायता पुऱ्यायो। अनि अस्ति कुरा गर्दै थिएँ, उहाँको टेस्टमनीमा चाहिँ अमेरिका जाने प्लान त छ, तर भन्नु चेन्नईमा छु अहिले, मेरो निम्ति चेन्नई मेरो फिल्ड हो। कति आनन्द कुरो, प्रभुले तागत दिएपछि आज हामी प्रभुमा समर्पित हुन्छौँ। एउटा कुरो याद गरौँ कि हामी चाहिँ बल चाहिँ उहाँबाट रिसोर्स लिन्छौँ। यो मैले म्युजिक गर्नुपर्छ कि मैले कसो, ओके ब्याकग्राउन्डमा भन्छु तपाईँहरूलाई। यो भायोलिन प्लेयर चाहिँ, भायोलिन म्युजिकको होम मिडिया चर्चलाई म्युजिक गर्नेहरूलाई याद छ, भायोलिन चारवटा स्ट्रिङ हुन्छ, चारवटा स्ट्रिङ चाहिँ सिम्फोनी थुप्रैहरूले बजाउनेमा। अनि यो व्यक्ति जसले बजाउँदैछ त्यसको खुट्टादेखि प्यारालाइज छ, ऊ हिँड्दाखेरि बैशाखी लिएर हिँड्छ क्रचेसमा। अनि क्रचेसमा हिँड्दाखेरि कुनै पनि कुरो काम गर्दा ऊ त्यसै हिँड्नु सक्दैन। बजाउँदा बजाउँदै एउटा तार तुडियो, सबैले सोच्यो अब यो त गयो, उठेर जान्छ, एउटा भाइलन लिन्छ, बैशाखी लिन्छ, तर उसले तिनटै स्ट्रिङमा बजायो। अनि त्यो म्युजिक चाहिँ यति ब्युटिफुल भयो, तपाईँहरूले सुन्नुहोस्। अनि त्यो ब्युटिफुल म्युजिक, अनि लेसन के छ, हाम्रो जीवनमा च्यालेन्जेस आउँदो होला, तपाईँले मेरो जीवनमा सायद स्ट्रिङ चुडिएको होला, तपाईँले मेरो जीवनमा हटेर गएको होला, तर त्यो कुरोलाई कसरी सम्हालेर हिँड्छौँ, अगाडि बढ्छौँ। मेरोमा खानु छैन, लन्च छैन, डिनर छैन, ब्रेकफास्ट छैन, तर केही त केही त छ, त्यसैबाट म अगाडि बढ्नेछु भनेर। सायद तपाईँले हिजोको दिनमा तपाईँले सायद 50,000 रुपिस पर मन्थ कमाउँदै होला, आज तपाईँको त्यो कमाइ चाहिँ सायद 20,000 भएको होला। त्यही 20,000मा तपाईँले त्यही आनन्द गर्नु सिक्नु पर्यो। अनि प्रभुले आज यो म्युजिक यो तपाईँले हेर्नुहोस्, अनि तपाईँले बुझ्नुहुन्छ, अनि तपाईँले क्याप्सन पनि पढ्नुहोस्। अनि यो व्यक्तिको जीवनबाट मैले यति धेरै आशिष पाएँ, उसको प्यारालिटिक भएको व्यक्तिले आज यो गर्न सक्यो, म्युजिक बजाउन सक्यो। तपाईँले म त के हौँ, हामी त सबै सहज राम्रै छौँ। Okay, play on.
सो तपाईँ यदि कोही पनि डिप्रेसनमा, रिजेक्सनमा, एङ्जाइटीमा, फियरमा हुनुहुन्छ, तपाईँले याद गर्नुहोस्, you can play on, you are the best. यो लाइफ तपाईँको जीवनमा यो कुरोले कहिले पनि सताउन सक्दैन, because first of all, God doesn't make the worthless things. परमेश्वरले आज हामीलाई वर्थलेस कुरो बनाउनु, हामीलाई असल कुरो बनाउनु भएको छ। मेबी आजको दिन यहाँ हामीले तल छौँ, तर हामी उठेर जान सक्छौँ। ओके, एन्ड ओके, मैले लास्ट टाइम पनि यो देखाएको थिएँ, मलाई साह्रै मनपर्छ। डेभिड एन्ड गोलायतको जीवनमा तपाईँले हेर्दा, तपाईँले बादमा पढ्नु होला, डेभिड एन्ड गोलायतको जीवनमा डेभिड, दाउद र गोलायत, उसले हराए गोलायतलाई। अनि मैले तपाईँलाई लास्ट टाइम बताएको थिएँ पाँचवटा कतिपय कुरोहरू हामी लर्निङ अघि। दाउद अर्डिनेरी व्यक्ति भएर, एउटा सानो गोठाला भएर उसले त्यो ठुलो दानव जस्तो 9 फिटभन्दा पनि अग्लो व्यक्तिलाई देखेर आज फर्स्ट सामुएल 17:45मा जुन चाहिँ कुरो लेखेको छ, त्यो कुरो चाहिँ याद गराउँछ, ऊ चाहिँ परमेश्वरको नाउँमा आएको थियो। ओके, अनि दाउदले जब गोलायतलाई हराएको कुरो चाहिँ के भन्दा चाहिँ उसको जीवनको अगाडि त्यो ठुलो, त्यस्तो ठुलो उसले हार मानेन। अनि तपाईँ नि म त परमेश्वरको छोराछोरी, हामी किन हार मान्नु? आज हामी पनि जित्न सक्छौँ। यो कुरो धेरै लर्निङ छ, यसमा पछि गरौँला। All of us need to defeat Goliath in our life. तपाईँको जीवनमा सायद तपाईँले कतिजनालाई आइडेन्टिफाई गर्नुहोस् आफू आफूलाई, यो व्यक्ति जस्तो जो यो बेन्चको एन्डमा बसेको छ, अब के गरौँ, कसो गरौँ भनेर। अनि गोलायतलाई जित्नको निम्ति चाहिँ हामी सक्छौँ। हाम्रो जीवनको गोलायत, बाउआमाको निम्ति छोराछोरी या त कस्तो ठुल्ठुलो गोलायत हुन्छ। अहिले कामकाजको छ, हेल्थको छ। गएको दिनमा पास्टर राजु एन्ड फ्यामिलीको निम्ति गोलायत के थियो? गुड हेल्थ थियो। बिमारीको टाइममा पास्टर पिटर राईलाई कोभिड हुँदाखेरि भेन्टिलेटरमा राख्दाखेरि उहाँलाई, अनि त्यो अक्सिजनमा राख्दाखेरि उहाँको निम्ति पनि गोलायत थियो, चङ्गाई भएर आउनुपर्ने। हामी तपाईँको पर्सनल गोलायत पनि होला, कतिपय गोलायत होला, त हामीले यसलाई जित्न सक्नु पर्यो। हामीलाई अघिको वचनहरू याद गर्नुहोस्, याद गर्नुहोस्। यदि तपाईँको अगाडि कुनै पनि गोलायत छ, तपाईँको कामको, पैसाको, तपाईँको जीवनको कुनै पनि यस्तो छ जहाँ चाहिँ तपाईँलाई आज सोच्नुहुन्छ कि म अब हार खान्छु भने, याद गर्नुहोस्, if there is a Goliath in front of you, that means there is a David inside of you. Daud तपाईँको भित्र छ भन्नु मतलब त्यो दाउदको भित्र चाहिँ परमेश्वर थियो नि त, परमेश्वरको ब्याकिङ तपाईँमा छ, अनि तपाईँले त यहाँ जित्न सक्नुहुन्छ। हरेस नखानुहोस्। आज हाम्रो जीवन हरेस खाने चाहिँ हुँदैन हो। कम्प्लेक्स सिचुएसन छ अहिले। यो फोटो साह्रै मनपर्छ मलाई, किन न त तल झर्नु न माथि चढ्नु पनि साह्रो। जीवन यस्तै अहिले झुन्डिरहेको जस्तै छ। हाम्रो मैले चिनेको कतिजनाहरू 8 महिना भयो काम छैन, सिचुएसन, घरको इएमआई तिर्नुपर्छ, नयाँ घर लिएको, काम छैन, के गर्नुपर्ने, काम पाएको छैन, च्यालेन्जेस थुप्रो छ, अनि गोलायतै गोलायत छ अहिलेको। त्यसले गर्दा मैले भनेको हामी चाहिँ स्वर्गदूत होइन, हामी संसारमा छौँ, हामीलाई यो कुरो हुन्छ नै।
अनि यही कुरोले हामीलाई डिप्रेसन, रिजेक्सनतिर, एङ्जाइटीतिर लिएर जाँदछ। तर आज हामीले यो कुरोमा ब्याटल गर्नु चाहिँ हामीले एक एकवटा one step at a time है। एउटा इङ्ग्लिसमा गीत छ, "One day at a time, sweet Jesus" भन्ने गीत इङ्ग्लिसमा छ। तर म भन्छु, one step at a time। हामीले एक एकवटा कदम, च्यालेन्जेसहरू एक एकवटा पन्छाउँदै जानु पर्यो। सिचुएसन यस्तै छ। मलाई गएको दिनमा भन्यो, "दाजु, म घरको इएमआई तिर्नुपर्छ, मेरो फ्यामिली, नानीहरू पढ्दैछ, एउटा कलेजमा छ, एउटा स्कुलमा छ, फ्यामिली छ, के गर्नुपर्ने?" यो च्यालेन्जेसहरू छ जीवनमा। आज हामीले कोसँग सेयर गर्नु? सायद हामीले अस्तिको दिनमा मार्क टडले एउटै कुरो भन्यो, बडा मजा लाग्यो, "वाच the पेस" भन्ने कुरो। Watch the pace, the pace आफैले हामीले। अनि हामी जति लिडर्सहरू छौँ, हामीहरू चाहिँ नि, हामी चाहिँ पेसमा गएर हामी चाहिँ अगाडि बढेर कहाँ पुगिसकेको हुन्छौँ। अनि हाम्रो पछाडि हाम्रो टिम मेम्बर्सहरू छ कि छैन, हामीले सायद भुलिदिन्छौँ, हामी याद हुँदैन। अब म त्यो त लिडर्सको कुरा गर्दैन, तपाईँ फ्यामिलीमा हेर्नुहोस्, तपाईँ साथी साथीमा हेर्नुहोस्, कतिजना यस्तै अवस्थामा दबेर बसेको जस्तो छ। तपाईँले हात दिनुहोस्, अघिको भनेको जस्तै play a supportive role। यो भिडियो पनि तपाईँलाई देखाउने छु। यो छ लभली भिडियो। यो भिडियोको म्युजिक छैन, तर यसमा चाहिँ के छ, तिनवटा छ, एउटा बालुवा छ, एउटा पेबल छ, अनि ठुल्ठुलो ढुङ्गा। तिनवटा यो कुरोले तिनवटा कुरो दर्शाउँछ। बालुवाहरूले चाहिँ नचाहिने कुरोहरू, अघि नचाहिने थोत्रे कुराहरू, त्यसले चाहिँ, अनि यो जार अफ लाइफ भन्छ यसलाई चाहिँ। यो चाहिँ बोटल चाहिँ, यो प्लास्टिक बोटल चाहिँ जार अफ लाइफ हो। यसमा हामी भर्छौँ कतिपय नराम्रो कुरोहरूले भने नचाहिने कुरोहरूले भर्छौँ। अब यो पेबल्सहरूले, कङ्कड पत्थरहरूले चाहिँ के यहाँ दर्शाउँदछ, त्यो चाहिँ कतिपय हाम्रो कामहरू, हामीलाई त्यसै टाइम वेस्ट गर्ने कुरो, कतिपय कुरो नचाहिने कुरोहरू, तर चाहिन्छ पनि चाहिँदैन पनि, त्यसले पनि हामी ज्यादा भर्छौँ, त्यसै टाइम वेस्ट गर्नेहरू। लास्टमा चाहिँ हाम्रो फ्यामिली, हाम्रो हेल्थ, अनि हाम्रो कतिपय कुरोहरू जसले चाहिँ परमेश्वरसँगको समय हामीले बिताउँदैन। अनि यो कुरो हाल्दाखेरि चाहिँ हाम्रो जीवन कस्तो, यसमा म्युजिक छैन, तपाईँले हेर्नु पर्यो। यो चाहिँ जार अफ लाइफ हो। यो स्यान्डले चाहिँ भन्दा it doesn't matter कुनै कुरो, पेबल्सलाई चाहिँ लिटल लिटल म्याटर्स, यो ठुल्ठुलो ढुङ्गाले चाहिँ इम्पोर्टेन्ट थिङ्सहरू इन our life. अब जार अफ लाइफमा यसमा पहिला चाहिँ अब यो बालुवामा हाल्यो है, नचाहिने कुरोहरू जो चाहिँ इम्पोर्टेन्ट कुरो छैन। तपाईँले याद गर्नुहोस्, हामीले पनि यस्तै कुरोहरूले चाहिँ भर्छौँ हो। यो कुरो चाहिँ के हो, डजन्ट म्याटर के कुरो हो, थिङ्स लाइक अब भिडियो गेम्स, अहिले त मोबाइल हो, मोबाइलमा, फेसबुकमा, इन्स्टाग्राममा, टिकटक छैन, त्यस्तै कुरो नराम्रो नचाहिने कुरोहरू, त्यो मिनिङफुल छैन, जसले चाहिँ हामीलाई कुनै मिनिङ ल्याउँदैन हो। कतिपय कुरोहरूमा हामीले याद गर्नु पर्यो, तर एक्सेसिभ आज हामी देख्छौँ मान्छेहरू टाउको तलै घोप्टेर हिँडिरहेको हुन्छ मान्छेहरू। कतै कतै मिटिङमा गयो भने पनि, कतै ग्यादरिङमा गयो भने मान्छेहरू पहिला मोबाइलै चेक गरिरहेको हुन्छ। अब यसले भर्यो, झन्डै 25%, 30% भरिसक्यो। अब हाम्रो जार अफ लाइफमा यो कुरोहरूले भर्दाखेरि जग्गा कम्ती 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 हुँदै जान्छ। अब हेर्नुहोस्, यो कुरोहरूले, अब पेबल्सहरूले यो कुरो म्याटर not really necessary भन्यो, यो चाहिने कुरो तर त्यति इम्पोर्टेन्ट, तर यो कुरोले हामी भर्दै जान्छौँ। यो इलस्ट्रेसन देखाएको छ, very important in our life, हाम्रो जीवनमा यो जार अफ लाइफ हामीले कसरी चाहिँ भर्छौँ, हामी वेस्टेज गर्न कसरी सिक्छौँ। थिङ्स लाइक हाम्रो काम, म पनि त्यस्तै चाहिँ काम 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 काम, casual hobbies, spending time with people you really don't like। हामी त्यस्तै बेफाइदामा टाइम बिताइरहेको हाम्रो। अनि काम पनि कति घन्टा गर्यो, के गर्यो, समय छैन आफूलाई हेल्थको ख्याल गर्न, केही पनि गरेन। अब यो भर्यो, अब यो कुरो गरेपछि अब 80% भरेपछि अब के भयो, 20% मात्रै रह्यो। अब जीवनमा इम्पोर्टेन्ट कुरोहरूलाई जग्गा छ कि छैन? इम्पोर्टेन्ट कुरो जसलाई चाहिँ पैसाले किन्नु सक्दैन, त्यो इम्पोर्टेन्ट कुरो हो। आज हाम्रो के हो? फ्यामिली, हाम्रो साथीहरू, हाम्रो स्वास्थ्य, हाम्रो गोल्स, And doing what you love, maybe worship, maybe प्रार्थना, fighting for a cause. याद गर्नुहोस्, तपाईँले पनि मैले पनि प्राय प्राय हामीले यो बालुवा र कङ्कडले भर्छौँ। यो कुरोले हामीलाई दर्शाउँदछ। याद गर्नुभयो? तपाईँले बुझ्नुभयो होला? Can you understand? हामी कतिजनाले आइडेन्टिफाई गर्छौँ यो जार अफ लाइफमा हामी कस्तो पाराले भरेका छौँ? Okay, thank you very much media group, तपाईँले थम्स अप दिनुभयो। म त भर्छु। मेरो जीवनमा मैले यसो हेर्दाखेरि, यो हेर्दाखेरि, मैले गएको दिनमा जब म काम गर्थेँ बिपिसिएलमा, मैले पत्थरहरूले, पेबल्सहरू, म काम भनेपछि वाइफले सोध्थ्यो, अफिसबाट निस्क्यो भनेपछि निस्के भन्थे, खासमा अफिसमै हुन्थे। कहाँ पुग्यो भन्दाखेरि ए घरको छेउमा पुग्नु त ट्राफिक पुरा छ भन्थे, भन्दाखेरि 10 किलोमिटर परै हुन्थे। झुट बोल्नु सिकायो मलाई। त्यस्तै कुरोले, कतिपय कुरोले गर्दै गर्दै गर्दा म अहिले रियलाइज गर्छु, म दिल्लीमा 6-7 वर्ष थिएँ, मैले मेरो फ्यामिलीलाई सिमला लानु सकिनँ। मेरो अन्डरमा थियो सोब टोटल नर्थ इन्डिया मेरो अन्डरमा थियो, म कहीँ पनि जानु सक्ने थिएँ। म काम काम, अनि अहिले रियलाइज हुन्छ, अब समय बितेर म समयलाई फर्काएर ल्याउन सक्दिनँ, तर मैले त्यो समयहरू गुमाएँ नि त। तपाईँले पनि मैले पनि ठुलो ढुङ्गा हाल्न चाहनुहुन्छ कि सानो कि बालुवा? याद गरौँ, जीवनमा कोही कोही बेला हामीलाई अपसाइड डाउन हुन्छ। पास्टर राजुले पनि आज कोट अगेन पास्टर राजुलाई, उहाँको जीवनमा त्यो जब त्यो अँध्यारो रुममा हुनुहुन्थ्यो, उहाँको सायद भ्यू पोइन्ट त्यति बेला अँध्यारोको अँध्यारो हुन्छ, तर त उहाँले कता न कता एडजस्ट गर्नुभयो, केही न केही त उहाँले असल कुरो देख्ने कोसिस गर्नुभयो। आज हामीले simply adjust our view point. हामी एङ्जाइटी, रिजेक्सन, डिप्रेसनमा किन हुन्छौँ? किन भन्दा हामी एडजस्ट गर्न जान्दैनौँ। सायद हामीलाई 50,000 अघि मैले भने कमाउँदै थियौँ, अहिले 20,000मा आयो, त्यो 20,000मा एडजस्ट गर्न सक्नुपर्ने भयो। आज मलाई हामी मल चाहिँ मल, स्याटरडे सन्डे भनेपछि मल, चर्च सकेपछि मल, खानु जानु यता यता मल, तर अहिले त मल जानु पनि डर लाग्छ। लाइफलाई एडजस्ट गर्न सिक्नु पर्यो। अब हामी तिनजना छौँ, मेरो एउटा वाइफ छ, एउटा छोरा छ, हो, वान वाइफ वान सन हो। अनि हामी तिनजना, पास यहाँ बहिनी हाँस्नुभयो, यो she understood. Media भाइ पनि हाँस्दैछ। ओके, हामी तिनजना दुम्सी जस्तो घोचघाच गरेर पनि हामी जिरहेको छ, तर एडजस्ट गर्नु पर्यो नि, होइन? दुम्सीले के हुन्छ, घोचघाच गर्दै भने अब तिनैजना अब एउटै जग्गामा अब बिहानदेखि बेलुकासम्म गुजु गुजु गुजु, तर पनि एडजस्ट सिक्यौँ। एडजस्ट गरेपछि के बानी भयो। अब त छोरा काममा जानु थालेपछि ला भन्ने पो भयो होला जस्तो भयो हो। अनि तर एडजस्ट गर्नु is very important. हामी नेपालीमा अलिकति एडजस्ट गर्नु हामीले सिक्नु पर्यो। यो चाहिँ कसरी हुन्छ? जब हामीले कुनै सिचुएसनलाई त्यही सिचुएसनमा बस्दैनौँ, एक स्टेप अगाडि लिन्छौँ। Step forward, you are the change भन्ने मेरो मोटो हो। तपाईँले याद गर्नुहोस्, step forward, you are the change. तपाईँ नै आफै बदलिन सक्नुहुन्छ। Failure doesn't mean you are incompetent, rather giving another. हाम्रो जीवनमा भइरहेको घटनाले आज हामीलाई यो हताश नदिलाउँ, तर हामीलाई मौका दिइरहेको हुन्छ। आज हामी माथि जान सक्ने व्यक्तिहरू, हामीले हेऱ्यो बाइबलको त्यो व्यक्तिहरू, आज हाम्रो जीवनलाई हेऱ्यौँ, त्यस्तो त हाम्रो जीवनमा भएको छैन। अहिले त यो सीमित 8 महिना मात्रै भयो, त्यो मात्र होइन, तपाईँको पर्सनल लाइफमा पनि तपाईँले यो कुरोहरू भेटाउनुहुन्छ भने तपाईँले नसोच्नुहोस्। म कतिपय टिप्स फेरि पनि दिन चाहन्छु। यो टिप्सहरू चाहिँ भेरी इम्पोर्टेन्ट, यो चाहिँ तपाईँले याद गर्नुहोला। तपाईँ जतिजना पनि आज यो अवस्थामा हुनुहुन्छ, पहिलो कुरो distance yourself from the negative people. हामीले पहिलो कुरो चाहिँ याद गर्नु पर्यो, हामी नेगेटिभ व्यक्तिहरूसँग चाहिँ अलिकति पर, उनीहरूलाई टोटल्ली डिस्कार्ड गर्नु भनेको होइन, तर उनीहरूसँग डिल गर्दाखेरि तपाईँ बेसी नेगेटिभ कुरो लिन सक्नुहुन्छ। त्यसले गर्दा तपाईँहरू नेगेटिभ व्यक्तिसँग त्यति डिस्टेन्स राख्नुहोस्। Avoid indulging in bad habits. हामी जब डिप्रेसनमा जान्छौँ, सबैभन्दा ठुलो कुरो के हुन्छ जान्छ, हामीलाई लत लाग्छ ड्रगको, ड्रिङ्क्सको, अरू कुरोहरू, त्यसबाट अभोइड गर्नु पर्यो। Keep yourself busy. हामी धेरै कुरो गर्न सक्छौँ। के गर्न सक्छौँ? प्लान्टहरू, राम्रो कुरोहरू, किताब पढ्न सक्छौँ, हबिजहरू क्रिएट गर्न सक्छौँ। कस्तो बिजी गर्न हामीलाई के गर्नु पर्दैन।
हामीलाई त्यसै हामीलाई पाइहाल्छौँ। राम्रो साथीहरू बनाउनुहोस्। तपाईँलाई याद हुन्छ, साथीहरूले चाहिँ हामीलाई असल बाटोमा लिएर जान सक्छ। Think positive, talk positive, feel positive. परमेश्वरको छोराछोरी भएर आज हामीले यो कुरो चाहिँ पोजिटिभ भन्ने कुरो चाहिँ हाम्रो जीवनमा डिएनएमा हुनुपर्छ है, हामीले याद गर्नु पर्यो। Utilize time to read books or creative works. चाहे तपाईँलाई खाना बनाउनु मनपर्छ, तपाईँलाई कुनै आर्ट गर्नु मनपर्छ, तपाईँ म्युजिक सिक्न मनपर्छ, या त तपाईँले किताब पढ्नुपर्छ। किताब पढ्यो भने तपाईँलाई धेरै कुरो डिरेक्सन आउँदछ। किताब पढ्ने ह्याबिट गर्नुहोस्, तपाईँलाई असल कुरो हुँदछ। सबभन्दा इम्पोर्टेन्ट कुरो, take care of your health. हामीले आफ्नो स्वास्थ्यलाई, अनि यो कुरो चाहिँ भेरी इम्पोर्टेन्ट छ। एउटा कुरो याद गर्नु, sometimes life will kick you around, but sooner or later you realize you're not just a survivor, you're a warrior and you're stronger than anything life throws your way. हामी त हारेको होइनौँ, हामीले त यसलाई फेस गरिरहेको छ, 8 महिना फेस गर्यौँ। अब त हामी डिप्रेसन एन्ड रिजेक्सनमा होइन, हामी त अब ब्राइटर साइड अफ लाइफमा आउनुपर्ने। यो चाहिँ सेकुलरबाट छ। धेरैजना व्यक्तिहरू जो चाहिँ फेल भएको थियो, तर उनीहरूले जीवनलाई कसरी टर्न अराउन्ड गर्यो, उनीहरूले त्यसै हार मानेन। म अहिले एकछिन पछाडि देखाउने छु। इन्सपायरिङ पर्सनालिटिज याद गर्नुहोस्, who did not quit. उनीहरूको जीवनमा डिप्रेसन, रिजेक्सन आएको त यो भरत कुमार को हो? भरत कुमार भन्ने व्यक्ति, यो व्यक्तिको एउटा हात छैन, तर उसले के गर्यो? उसले आफ्नो स्विमिङ गर्न थाल्यो। ल है, म त दुईटा हात दुईटा खुट्टा भएको व्यक्तिले स्विमिङ गरेको देखेको छैन। उसले यति मेडल जित्यो, उसले हार मानेन हो। अरुणिमा सिन्हा लास्ट टाइम पनि देखाएको थियो, खुट्टा छैन देब्रेपट्टि, तर उसले माउन्ट एभरेस्ट चढ्यो। अनि यो खुसबुले लेखेको कुरो छ, Arunima Sinha climb Mount Everest with one leg amputated below the knee. What's your excuse? हामी त राम्रै छौँ। यो कुरोहरूबाट, यो व्यक्तिबाट मैले तपाईँलाई बाइबलको देखाएँ, अब चाहिँ यो यथार्थ प्र्याक्टिकल तपाईँलाई देखाइरहेको छु, जो चाहिँ हामीले देखेर पनि अनदेखेको जस्तो हुन्छौँ। हामी सोध्छौँ हामीलाई चाहिँ स्वर्गदूत आएर नै बताओस् भनेर, होइन, हाम्रो आँखाले चारैतिर देख्न सक्छौँ। अरुणिमा सिन्हा खुट्टा छैन, माउन्ट एभरेस्ट चढ्यो। तपाईँ नि म चाहिँ आज डिप्रेसन भएर जिउने कुरो छैन। प्रीति श्रीनिवासन चेन्नईकै हो। उसलाई के थियो, ऊ चाहिँ अन्डर 19को तमिलनाडुको वुमेन्स क्रिकेट टिममा खेल्थ्यो, तर एक्सिडेन्ट भयो। ऊ यसलाई के भन्छ यो क्वाड्रुप्लेजिक अघि complete paralysis both the arms and the leg, specially as a result of स्पाइनमा injury भएको हात र खुट्टा उसको के भयो, नचल्ने भयो। क्रिकेट खेल्ने केटी, तर उसले हार मानेर उसले एउटा एनजिओ स्टार्ट गर्यो, सोल फ्री, अनि उसले त्यहाँ मोटिभेसनल सेसनहरू लिँदछ। हेर्नुहोस् यो व्यक्तिहरू जसले चाहिँ आज गरेर देखाएको छ। गिरीश शर्मा, my God, 2 वर्षको हुँदाखेरि खुट्टा ट्रेन एक्सिडेन्टमा खुट्टा गयो, उसले बैशाखीमा उसले जीवन बिताएन। ब्याडमिन्टन खेलेर ब्याडमिन्टन च्याम्पियन प्याराओलम्पिकमा उसले ब्याडमिन्टन जितेर कतिवटा मेडल नेसनल च्याम्पियन ल्यायो। अनि तपाईँ नि म अझ डिप्रेसन रिजेक्सनमा हुने त कुरै आएन प्रिय हो। And I love this person. निकलाई त साह्रै मनपर्छ। I have the choice to be angry at God for what I don't have, or be thankful for what I do have. निकले भनेको कुरो मलाई कति सत्य लाग्छ। ऊ जन्मिँदाखेरि उसको हात र खुट्टा थिएन, उसको बाउ झन्डै फेन्ट भयो। आमाले 4 महिनासम्म उसलाई हेरेन, उसको हात र खुट्टा थिएन। उसको नि अवस्था थियो कि ऊ त रिसाइ बस्नु सक्ने थियो। तर अर्को कुरो उसले धन्यवाद दिनुहुन्छ जति छ त्यसमै। They told me I couldn't, that's why I did. Michael Jordanले भनेको कुरो तपाईँलाई पनि कसैले भनेको होला, तपाईँलाई पनि कसैले यो भनेको होला, तँ त बुद्धु, तँ त सक्दैनस्, तँ लठुवा होस्, तैँले गर्न सक्दैन, तेरो हाइटले भ्याउँदैन, तैँले तँ राम्रो पनि छैनस्, राम्री पनि छैनस्, तैँले कसरी गर्न, तेरो हातको कला छैन भनेको होला। माइकल जर्डन यो बास्केटबल प्लेयर हो, वर्ल्डको टप बास्केटबल प्लेयर हो। त्यसले भनेको छ, उसलाई त स्कुलको टिमबाट आउट गरेको, खेल्नु नसक्ने भनेको। They told me I couldn't, that's why I did. हामी नेपालीलाई पनि हामीलाई यस्तै भन्छ, तुम लोग कर पाएगा क्या, हाँ भन्ने कुरो होइन। तुम लोग कर पाएगा क्या, तुम लोग पढ़ पाएगा क्या, सकते हो तुम लोग, can you do it? म आज परमेश्वरलाई धन्यवाद दिन सक्छु।
सायद नेपालीले मलाई पनि सोध्दा होला, Bharat Darnal motivational speaker, how can it be? हाम्रै नेपालीहरूले सोध्छ, how can it be? Because मानिसहरूले भन्ने म हुन सक्दैन, that's why I did it. मलाई पनि यो कोट मनपर्छ। अनि म बाइबलको कोट अघि सबै कुरो, I can do everything in the Christ who strengthens me. Michael जोर्डनले पनि I think ऊ चाहिँ यही इन्सपायर भएर लेखेको। अनि म तपाईँलाई भन्न इन्करेज गर्न चाहन्छु, आज कसैले तपाईँलाई भन्दछ, कसैको तपाईँको जीवनमा रिजेक्सन छ, त्यो हरेस नखानुहोस्। Easier said than done. तपाईँ सेयर गर्नु पर्यो, हामीले सेयर गर्नु पर्यो। अनि आज त बाटो त धेरै छ, आज हामीले गर्न सक्छौँ। Most important challenges हाम्रो जीवनमा के छ? हामीलाई अब्सटेकल्सले हामीलाई रोक्न सक्दैन, प्रब्लम समस्याले पनि रोक्न सक्दैन। हामीलाई मानिसहरूले भनेको कुरोमा पनि हामीलाई लठुवा भन्यो, गधा भन्यो, सक्दैन भन्यो, त्यो कुरो पनि होइन। तर सबैभन्दा ठुलो कसले रोक्छ याद छ? आफै आफैलाई। त्यो सेल्फ कन्फिडेन्स नभए, the only one who stops you is yourself. यो नक्सा हेर्नुहोस् त, यति ब्युटिफुल छ। यो सानो सानो चिकन्सहरूले अघि यो डकको हाँसको बच्चाहरूले उसले सक्दिनँ भन्यो भने यो क्रसै गर्नु सक्दैन, यो खुड्किलो क्रस सक्दैन। तपाईँले भन्नुहुन्छ my God, अब यो पेन्डेमिकमा कसरी जिउनु, म त अब हारेँ, मेरो लभ लाइफ पनि, मेरो रोमान्सको लाइफ पनि बर्बाद भयो, मेरो यस्तो म जिउनु कसरी, के गरौँ, ला म सक्दिनँ भनेर। तर त्यति बेला याद गर्नुहोस्, it's you who can do it, it's you who can make the difference. तपाईँले आज डिफरेन्स गर्न सक्नुहुन्छ, nobody else. म तपाईँलाई एन्करेज गर्न चाहन्छु, तपाईँ नि म चाहिँ नि प्रभुको छोराछोरी मात्रै हेर्नु, हामी चाहिँ we are the blessed, we are the anointed, हामी सबैजना हौँ। बाइबलको वचनमा धेरै धेरै यस्तो छ, म त बेसी बाइबलको वचनमा जान्न, तर म तपाईँलाई यही भन्न चाहन्छु कि आज तपाईँ आफै आफैलाई उठाउनुहोस्, अँध्यारोमा छैनन् तपाईँ। तपाईँलाई कसैले केही भनेको छ भने just smile back and remember you can do it भन्ने कुरो। प्रार्थना सधैँ गर्नुहोस्, नेभर गिभ अप। प्रभुले भन्नुभएको कुरो होइन, नेभर गिभ अप। ख्रिस्टले भन्नुभएको 18:1 म अन्ततिर आएको छु, turn around and follow the path of life. फर्किनुहोस् अनि पाथ अफ लाइफ आउनुहोस्। आयो अहिले।
Fired from a newspaper for lacking imagination and having no original ideas. At age 11, he was cut from his team after being diagnosed with a growth hormone deficiency, which made him smaller in stature than most kids his age. At 30 years old, he was left devastated and depressed after being unceremoniously removed from the company he started. A high school dropout whose personal struggles with drugs and poverty culminated in an unsuccessful suicide attempt. A teacher told him he was too stupid to learn anything and that he should go into a field where he might succeed by virtue of his pleasant personality. Rejected by Decca Recording Studios, who said, "We don't like their sound, they have no future in show business." His first book was rejected by 27 publishers. His fiancée died, failed in business, had a nervous breakdown, and was defeated in 8 elections. If you've never failed, you've never tried anything new.
Okay, मेरो सेसन सक्यो अहिले। तपाईँहरूलाई एउटै कुरो छ, I want to encourage you, तपाईँहरूलाई म उत्साह दिन चाहन्छु। Life is not lost. हाम्रो जीवन चाहिँ एन्ड, मतलब तपाईँ हार मान्ने कुरो छैन।
अहिले मैले तपाईँलाई त्यो जुन चाहिँ भिडियो देखाएँ, फेमस फेल्युर्स, यो व्यक्तिहरू संसारमै छ। अनि कतिजना मरे पुरानो व्यक्तिहरू, अब्राहम लिङ्कनहरू, यो व्यक्तिहरूले टर्न अराउन्ड गर्न सके। कतिजना प्रभुमा थिए, कतिजना प्रभुमा थिएन, it's a different story. तर तपाईँ नि म पनि आज टर्न अराउन्ड गर्न दरकार छ। अनि लाइफको तर्फ तपाईँले सेयर गर्नुहोस्। यदि तपाईँको जीवनमा कुनै यस्तो कुरो छ जसले चाहिँ तपाईँलाई राखेको छ, होल्ड अप गरेर राखेको छ, you can be the winner. It's you, तपाईँ हुनुहुन्छ जसले चाहिँ टर्न अराउन्ड गर्नु सक्छ। आज पास्टर राजुले ल्याएर तपाईँलाई, या त पास्टर रबर्टले दाजुले, या त पास्टर पिटरले ल्याएर जबरजस्ती टर्न अराउन्ड गर्नु सक्दैन। It's you who can do it. अनि तपाईँले मात्र गर्नु सक्नुहुन्छ। You can make the difference. You have the capacity, you have the courage, you have the, तपाईँकोमा सबै कुरो छ अनि तपाईँले आउन सक्नुहुन्छ। Don't feel depression, rejection. किन तपाईँको जीवन चाहिँ डिप्रेसन र रिजेक्सनको जीवन होइन, तपाईँको जीवन चाहिँ माथिको जीवन हो। आज पास्टर राजुले आज त्यो अँध्यारो कोठामा भएर त्यही जीवनमा जिएको भए, उहाँको जीवनमा टर्न आउट नभएको भए आज यहाँ आउनु सक्ने थिएन। मेरो जीवनमा हामी जब टी गार्डन हुँदाखेरि हामीले टर्न अराउन्ड गरेर नहुँदाखेरि आज हामी सक्ने थिएनौँ। You are an anointed man of God. तपाईँ छोराछोरी हुनुहुन्छ प्रभुका। अनि आज हामी यही कुरोमा बसौँ, टर्न अराउन्ड गर्नुहोस्। प्रभुले आज तपाईँले मलाई धेरै धेरै आशिष दियो। अनि यो कुरो याद राखौँ, today is beautiful, tomorrow it's going to be all the more beautiful. God bless you all. तपाईँ सबैलाई धन्यवाद। विशेष पास्टर राजु, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अघि भन्नुपर्ने मैले त स्टार्ट गरेको थिएँ, भन्नु बिर्सेछु। पास्टर राजु अनि होम चर्च ग्रुपका सबैजना अनि जतिजना पास्टरहरू एटेन्ड गर्नुभएको छ, पास्टर पिटर, पास्टर रबर्ट दाजु नागाल्यान्डबाट, अनि जतिजना हुनुहुन्छ अनि जतिजनाले आज भाग लिनुभयो, I'm sure that तपाईँलाई प्रभुले केही न केही त बताउनु भयो। तपाईँको जीवनको टर्न अराउन्ड मोड अब आइसकेको छ। Don't feel depression, rejected. अनि तपाईँ म चाहिँ अब सम्पर्क, मेरो लास्ट, मेरो नम्बर, सरी भन्नु बिर्सेँ, मेरो वेबसाइट नम्बर पास्टर राजुले हाल्नु भएको थियो। अनि नम्बर चाहिँ पास्टर राजुसँग छ। You want to get in touch, तपाईँलाई अझै काउन्सिलिङ दरकार छ भने I am all the more ready to help you. म तपाईँसँग काम गर्नु, मेरो हृदय चाहिँ नि नेपालीहरूप्रति छ है। हाम्रो नेपालीहरू चाहिँ उठ्नु पर्यो। अनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। Pastor Raju, thank you very much for the second time. I hope you all had a blessed time.